ए नि लै लै ला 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 ला, थोपडा न सोपडा प्रियङ्का चोपडा, तेरीमा गोरुको अनुहार परेको भैँसी, कसलाई फसाउन लाग्छस् है अहिले? कसलाई ब्ल्याकमेल गर्दैछस्? दुई पैसाको लागि जे पनि गरिदिने, जे पनि भनिदिने, शरीर त बेचेर खाइस् खाइस् होइन, अब जे पनि गरिदिने, अर्का घर व्यवहार बिगार्न, फेरि अर्को घर व्यवहार बिगार्नलाई फेरि तम्सिसकिस्, फेरि रेडी भइसकिस्, सक्दैनस् नि। अब जुन मान्छेलाई तैँले ब्ल्याकमेल गर्दैछस् नि अहिले, त्यो मान्छे को चिनेछस्? हुन त तँ हारेले मान्छे नचिनी भनेको को चाहिँ छ र भनेको, रोडाइनी खातेपातीदेखि लिएर होइन सबै सबै के संसारै भ्याइसकिस् क्या तैँले। अब यो तेरो लास्ट भयो, पुग्यो, इनफ is enough भयो ल। जसलाई अहिले तैँले गर्दैछस् नि ब्ल्याकमेल, जसलाई तैँले टर्चर दिएर डिप्रेसन बनाएर पुरा हुन्छ पागल बनाएर हिँड्ने समेतको बनाइसकिस् नि, उहाँ दाइले मलाई बहिनी भन्नुहुन्छ, बुझिस्? उहाँ दाइलाई म आदर गरेर दाइ भन्छु। अब उहाँ जतिको मान्छेको अगाडि पछाडि यो बहिनी छ, ख्याल गर ल नानी, थुक्का राडी के नानी भन्नु यसलाई त, गोरुको अनुहार परेको भैँसी, ख्याल गर। उहाँ दाइ कन्ट्याक्ट बिन कन्ट्याक्ट सब बिना कन्ट्याक्ट भएर बसेको छ होइन, सब कन्ट्याक्ट अफ गरेर बसेको छ। उहाँ दाइलाई कतैबाट केहीबाट होइन तैँले उ गर्न कोसिस गरिस् भने, फसाउनलाई कन्ट्याक्ट गरेर केही भन्न कोसिस होइन कोसिस गरिस् र केही गर्न कोसिस गरिस् भने नि तँलाई राम्रो हुने छैन, बुझिस्? अभियन्ता भन्छस् नि, पत्रकार भाइ बहिनी दाजु दिदीहरूको नि लर्को लगाइदिन्छु मैले, लर्को, बुझिस्? तेरो पछाडि त आफूले आफूलाई महारानी सत्य सावित्री सबै कुरा थाहा भएको ए जान्ने गुन्नी बुन्नी भन्छस् नि त, दुई कौडीको झारे आइमै। अरूलाई तैँले फसाउन सकिस् त काबिल भइस्, ठगिस् होइन, ब्ल्याकमेल गरिस्, तर त्यो दाइलाई गर्न सक्दैनस्। किन? दाइको अगाडि म छु, बुझिस् नि? बुझ कि बुझिनस्? तैँले जति आफूले आफूलाई होइन हुन्छ नि बुद्धिमानी एकदम ऊ ठानिस् नि, उहाँ दाइसँग पनि तेरो विषयमा केही क्लुहरू छ, रेकर्डहरू छ, तैँले कसरी ब्ल्याकमेल गर्दैछस् नि त्यो कुराको एभिडेन्स सबै रेकर्डहरू छ, बुझिस्? विचार गर, विचार गर है। जतिवटा तँलाई मैले चिनेदेखिको तैँले 100वटा हजारवटा घर बिगारिसकिस् होइन, घर व्यवहार बिगारेर कोसिस गरिसकिस् होइन, यो घर व्यवहार अहिलेको यो दाजुको घर व्यवहार तैँले बिगारी र यो दाईको दिमागमा तैँले असर पर्ने केही कुराहरू तैँले गरिस् भने नि त बाँकी रहँदैनस्। यो बिख खान लाएको भनेको यताउति धम्काएको होइन, यहाँ त्यहाँ अनि फेक आइडीमा अर्काको नाम जोडेर भने अति गरिस् है, अति गरिस्, टु मच भएन, अलिक बेसी भएन तेरो यो नौटङ्की, अलि धेरै भएन भने? हँ, कतिजनाको घर व्यवहार बिगार्छस्, कतिजनालाई चाहिँ होइन छोटपत्र हुन बाध्य बनाउँछस्, कति बालबालिकाहरूलाई चाहिँ नि आमा बुवाको माया नपाउने गरेर टाढा बनाइदिन्छस् कतिजनाको। आगामी एक वर्ष अगाडिदेखिको म हेर्दै आएको छु के, विगत लामो समयदेखिको मैले हेर्दै आएको छु तैँले यस्तो गरेको कामहरू। किन गर्छस् यस्तो? तँलाई घर व्यवहार बनाउनु छ त सिङ्गल भनेर फुर्ती लाउँदै हिँड्छस् त, सिङ्गल केटा पाइनस्? अर्काको श्रीमान मात्र ताक्नु पर्ने तैँले। हुन त सामाजिक सञ्जालमा लाज पचाएर अर्काको लोग्ने मात्र मनपर्छ, दुई तिनचोटि होइन 6-7 चोटि चाहिन्छ भन्ने केटी तैँ होस्। लाज लाग्दैन तँलाई? लाज सरम छैन? हिजोको दिनमा मिलेर हिँडेको श्रीमान श्रीमती होइन, घर व्यवहार मन्दिर जस्तो घर लाथाले थिङ्ग भातको टुङ्गो बनाइदिनु तँलाई अलिकति लाज लागेन है? तेरो नैतिकताले कहाँसम्म दियो तँलाई? त्यो बच्चाको के दोष छ है? बच्चाको के दोष छ? किन टर्चर दिएको यसरी मान्छेलाई मार्न? घरको स्वास्नीले तलमाथि केही गर्यो भने, केही भयो भने त्यसको जिम्मा तँ हुन्छस्, अरू कोही होइन, तँ हुन्छस्, बुझिस् नि? जसलाई अहिले तैँले टर्चर दिइरहेछस्, ब्ल्याकमेल गरिरहेछस् नि, त्यो के का लागि? पैसाको लागि? कतिजनालाई चाहिँ त ब्ल्याकमेल गरेर पैसा कमाएर धुतेर खाएर इन्जोय गरेर हातमा मोबाइल बोकेर हिँड्छस् है? हँ, तैँले अब अहिले आएर हद गरिस्, पार गरिस् होइन?
यो धेरै भयो के, अत्याचार भयो। अब त्यो तँ सकिँदैछस्, अब तेरो पोल बाहिर निक्लिँदैछ। तैँले त साधारण भिडियो फोटोहरू पोस्ट गरेर होइन, दुनियाँ दिवाना क्याप्सन हालेर बस्या छस् नि, लाइभमा दुनियाँ दिवाना बोल्छस् नि। हिजोको दिनमा जति दाजुभाइहरूलाई फसाएको छस् नि, तामाङ दाजुभाइहरूलाई, उहाँ दाजुभाइहरू सबै एकजुट भएर चाहिँ तँसँग सामना गर्न आउनुभयो भने के गर्छस्? कहाँ भाग्छस्? मुख छोपेर कहाँ लुकेर बस्छस्? कति दिन अरूको घरमा अरूको रुममा गएर बस्छस्? कति दिन? अब त प्रशासनबाट होइन, नेपाली दाजुभाइको सबैजनाको नजरबाट तल्लो गइसकिस्। जति त नि तैँले त्यो फोटो भिडियो हालेर मान्छे घरमा झै झगडा बनाएर होइन डिभोर्स हुने सम्मको बनाएको छस् नि, त्योभन्दा खतरा खतरा तेरो भिडियोहरू आएको छ, बुझिस्? भिडियो त परै जाओस्, मान्छे स्वयं आएको छ होइन, दाईहरू स्वयं आउनु भएको छ। सबैजना एकजुट भएर त्यो त सकिस् त, अब गइस् त नानी, गोरुको अनुहार परेको भैँसी सकिस् त, तेरो च्याप्टर क्लोज हुने दिन आयो, बुझिस्? कहाँ भाग्छस्, कहाँ लुक्छस्? काठमाडौँबाट त यसै खेदिने भइस् त, अब टु मच गरिस् नि त। ब्ल्याकमेल पनि अरे यार कतिजनालाई गर्छस् के, कतिजनाको घर व्यवहार बिगार्छस्। त्यो अबोध बालकको के दोष छ? हँ? घरमा लोग्ने स्वास्नीको झगडा बनाइदिएर के पाउँछस् तैँले? सुकुन मिल्छ तँलाई? हँ? कि पैसाको बारिस हुन्छ तेरो? ब्ल्याकमेल धेरैजनालाई गरिस् है, धेरैजनालाई गरिस्। अब यस्तो यस्तो भिडियोहरू, भिडियो त छोडिदे, भिडियोको कुरा नगरौँ, समय आएपछि ठाउँमा देखाउन सक्छु होइन। अझै पनि समय छ तेरो लागि होइन। फोटो भिडियो सबै डिलिट गरेर गएर खुट्टा ढोगेर माफी माग, होइन भने त सकिस्, सकिस् त है। तेरो चाहिँ the and हुने दिन आयो अब नानी। थुक्क छ कि तँलाई के नानी भन्नु, गोरुको अनुहार परेको भैँसी त कति घिन लाग्दी है, तँलाई घिन लाग्दैन? हामीलाई त हाम्रो श्रीमानसँग बाहेक अरूसँग त यस्तो सम्बन्ध राख्न त एकदम घिन लाग्छ है, मन पर्दैन। त अरूको श्रीमानसँग, त्यो पनि एउटा होइन, दुईवटा होइन, तिनवटा होइन, चारवटा होइन, होइन, हप्तामा एउटा फेर्दै घर व्यवहार बिगार्दै अनि अर्को। हाम्रो दाजुभाइ पनि त्यस्तै के फेरि, यो मान्छे यतिसम्मको गिरेको छ, यो मान्छेले यतिसम्मको गर्छ भन्ने थाहा हुँदा हुँदै पनि फस्ने के फेरि। अब चाहिँ म मेरो नेपाली दाजुभाइहरूलाई बिन्ती हात जोडेर भन्छु, गोरुको अनुहार परेको भैँसीको लालचमा होइन, त्यसको त्यो दुई पाउ मासुमा कोही पनि नबिक्नु होला है, कोही पनि नफस्नु होला, नफस्नु होला। यसले पतन बनाएर छोड्छ, घर व्यवहारमा झै झगडा, डिभोर्स, घरकी स्वास्नीले आत्महत्या गर्न पर्ने बाध्य बनाउँछ यसले, जुन अहिले गरिरहेको छ। कोही पनि नफस्नु होला। मोज मस्ती मिलोमतोमा गर्ने होइन, अनि भिडियो बनाएर पोस्ट गरेर ब्ल्याकमेल गर्ने, त्यही भिडियो अझ नहुने भिडियोहरू त देखाउने, ब्ल्याकमेल गर्ने कतिजनालाई गर्छस्? दाजुभाइ बी केयरफुल, दिदीबहिनी बी केयरफुल है। तपाईँहरूको लोग्ने कतै फस्दै त छैन? अहिले एकजना दाइसँग यो अलग भएर त्यो दाइलाई फसाइरहेको छ, ब्ल्याकमेल गरिरहेको छ होइन। अब उहाँ दाइले त त्यसलाई त हेर्दैन, अब हेर्नुहुन्न होइन। अब टार्गेट अर्कोसँग होला, अर्को दाजुभाइ मध्ये दिदीबहिनी तपाईँको लोग्ने त पर्नु भएको छैन कतै? विचार गर्नुहोस्, विचार गर्नुहोस् है, सचेत हुनुहोस्। र दाजुभाइ तपाईँहरूलाई मैले बारम्बार भन्दै आएको छु के, धेरैको घरबार बिगारिसकेको छ, भइरहेको घर लाथालिथिङ्ग बनाइदिएको छ, कतिजनाको त डिभोर्स गराइदिएको छ, मरेर गएको व्यक्तिको परिवारलाई त यसले सुख दिएको छैन। प्रमाण छ मसँग, प्रमाण छ।
नाम लिन्न म, हाम्रो दाईको नाम लिन्न म, होइन? उहाँ दाई कोरोनामा बित्नुभयो, दाई त बित्नुभयो, त्यो छोराछोरी श्रीमतीको के दोष छ? त्यो घर, त्यस्तो घर परिवारलाई, बितेर गइसकेको लोग्ने मान्छेको घर परिवारलाई त बक्स दिएको छैन त्यसले भनेपछि आफै बुझ्नुहोस् तपाईँहरू। योसँग उल्झिनु भनेको आफू सखाप हुनु बराबर हो। बिन्ती छ, कोही पनि नफस्नु होला योसँग, कोही पनि, कोही पनि के, कोही पनि नहुनु, मेरो दुश्मन पनि नफसोस् योसँग। म यति कामना चाहिँ गर्छु हजुरहरूलाई, म बिन्ती गर्छु क्या। हिजोको दिनमा मैले अस्ति एकजनालाई मैले भनेको थिएँ, सचेत हो है, भोलि गएर तँलाई यस्तो गर्ला भनेको थिएँ, नभन्दै त्यो दाइलाई पनि फसाएको रहेछ। अहिले अर्को दाइलाई कतिवटालाई फसाउँछस्, कतिवटालाई यस्तो गर्छस्, छि छि छि, तँलाई घिन लाग्दो। यस्ता व्यक्तिलाई त नि नेपालबाट बहिष्कार गर्नुपर्ने हो के। यो त भाइरसको नाममा होइन, न त डिलिट गर्न मिल्छ न त डिएक्टिभेट गर्न मिल्ने हो के यो। त्यस्तो खालको आइमी हो यो। कानुन प्रशासनमा गयो भने अलरेडी पेन्डिङमा छ, यसको मुद्दाहरू चाहिँ पेन्डिङमा छ क्या। मुद्दा लाएर के गर्नु, पुलिस प्रशासनकै छामदिन गइदिन्छ, पुलिस प्रशासनलाई नै नानाथरी गाली गरेर होइन, यस्तो गर्ने भए गर्न गर्ने भए म मरिदिन्छु, यो गरिदिन्छु, त्यो गरिदिन्छु। कानुन, नेपालको कानुन दैवले जानु गाह्रो छ। एउटा आइमाईको कुरा सधैँ माथि किन हुन्छन्? हाम्रो देश नेपालमा पुरुष पनि पीडित छन् अहिले, धेरै धेरैभन्दा धेरै दिदीबहिनी चेलीबेटीभन्दा पुरुष दाजुभाइहरू धेरै नै पीडित हुनुहुन्छ अहिले। अरूबाट होइन, गोरुको अनुहार परेको भैँसीको बाट चाहिँ, यसको हातबाट चाहिँ पीडित हुनुहुन्छ। प्रशासनले यो कुरा प्रशासनमा गयो भने पनि प्रशासनले पनि यो कुरालाई चाहिँ एकदम ध्यान दिएर हेरिदिनु होला। यति भन्नु, भोलिको दिनमा के हुन्छ कसो हुन्छ त्यो थाहा छैन, तर जे हुन्छ राम्रोको लागि हुन्छ। र तँलाई मैले के भन्छु भने अझै पनि समय छ, घरको भाउजूलाई गएर खुट्टा ढोकेर माफी माग, भिडियो फोटो सबै डिलिट गर, होइन भने तेरो लागि राम्रो दिन छैन। अब तेरो the end हुँदैछ, विचार गर, होसियार गर है। अब कदम कदममा होसियारले हिँड त, बुझिस् नि? त्यति भन्न चाहेँ मैले। धन्यवाद।